आदिकवि भानुभक्त रचित आठकाण्ड रामायण, जसमध्ये युद्धकाण्ड, अध्याय 4, समुद्र तर्नु, लङ्का हेर्नु तथा रावण शुक संवाद। त्यही मार्ग गरेर फौज सब तर्यो, ढाक्यो त्रिकुट पर्वतै, टापु ढाकिदियो रहेन बिचमा खाली भन्याको कतै। भाइलाई चढाई अङ्गद महा, आफू हनुमान महा, चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उज्जहाँ। ताही गइकन त्यो विचित्र नगरी लङ्का नजर भो तसै, त्यो रावण पनि कौशीमा गई तमास हेर्थ्यो नजर भो जसै। यही बिचमा शुकलाई छोडिदिनु भो दौडेर त्यो शुक गयो। रावण भाटो तुरुन्त गइकन सबै विस्तार गर्दो भयो। पहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहाँ, बाध्या बानरले पर्या सकसमा आऊ कसोरी यहाँ। अहिले पो रघुनाथका हुकुमले छोडिदिया जा भनी, बाँच्या बल्ल भनेर हर्षित खुबै दौडेर आया पनि। आयो फौज रघुनाथको अति ठुलो यहीँ समुद्रै तरी, जिती सक्नु कठिन हुन्या छ बलले अहिले लडाईँ गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु होस्, लड्नै मन छ भन्या तुरुन्त अबलौ सङ्ग्राम गर्नु होस्। रामको एक समाचार म भन्दछु हरिस सीताजी उन्मत लिई, सङ्ग्राम गर्न अगाडि सर्वखत भो सामने मोहडा दिई। भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी, हाँकी भन्छु तँलाई छोड्दिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो हे शुक सुनाई दियास, तै जान्छस् त पठाउको अरू तहाँ तैले मनैमा लियास। यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी, साँचो बिन्ती गरिसक्या उ समाचार मैले हजुरमा पनि। मेरो राय म बिन्ती गर्छु अहिले राम हुन् जगतका पति, जिती सक्नु कदापि छैन अरूले क्या भो हजुरको मती। सीता आज लगेर सुम्पनु होस् रामका चरणमा परी, बाँच्न्या यही उपाय देख्नु नहिता आयो मरणको घरी। यो बिन्ती शुकले गर्यो र सुनि खुब रावण रिसायो तहाँ, लाग्यो भन्न मलाई पाजी शुकयो अर्ती दिन्या भो यहाँ। औरै कोही भया त निश्चय यहाँ मारिदिन्या पो थिया, यसका गुण अघिका थिया र गुणले बाँचिस बिदा जा दिया। अध्याय 5, शुकको पूर्वचरित्र, माल्यवनले रावणलाई सम्झाउन र बानर राक्षस सङ्ग्राम। रावणले शुकलाई जा भनी तह बिदा जसै ता दियो, त्यो शुक ब्राह्मण हो अघि पछि सराप पर्दा त्यहाँ त्यो थियो। राक्षस हुनु सराप पनि तही छुटो बिदा तुरुन्तै भयो। रावणदेखि बिदा भयो र पछि ता शुक ब्राह्मणै भइगयो। ब्राह्मण हुन् घरमा थिया शुक ऋषि, एक दिन अगस्ती गया, भोजन दिन्छु अगस्तीलाई म भनी निम्ताती गर्दा भया। स्नान सन्ध्या गरी आउँछु तब भनी हिँड्थ्या अगस्ती जसै, आयो राक्षस वज्रद्रष्ट रिसले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धार्यो र बोल्यो पनि, मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खान्या बखतमा पनि मासु मानिसको लगी मिसिदियो ठिक शुककी पत्नी बनी।
बाघ देख्दा ती अगस्तीका रिस उठो दिया सरापै पनि, मासु मानिसको दिइस् त भयास राक्षस अवश्यै भनी। शुकले बिन्ती गर्या खबर हुन गयो यो छल पर्याको जसै, चाँडै छुट्टी हुन्या अगस्ती ऋषिले बेला बताया तसै। हे शुक राम अवतार हुन्या छ बसलौ रावण कहाँ गई तहाँ, रामको दर्शन पाउला तही सराप छुट्ला नजाऊ कहाँ। यस्तो अर्ती अगस्तीको सुनि उसै माफिक गर्याका थिया, रामको दर्शनले सराप छुटी गयो फेर वृत्ति आफ्नै लिया। रावणकी महतारीको पनि पिता हुँ हितमा भन्छु भनी, रावणका नजिकै गइकन भन्यो हित माल्यवानले पनि। राम नारायण हुन् सीता पनि उनै लक्ष्मी भनी ज्ञानले, सीता सुम्पिदिहाल राख मनमा पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा उत्सव भन्याको रति, काहीँ छैन बताउ क्या म महाराज यहाँ हजुरमा कति। तस्मात् बिन्ती छ यो बहुत हजुरमा हित जानी लिनु होस्, सीतानाथकन ईश्वरै बुझी सीता सुम्पेर दिनु होस्। यो बिन्ती सुनि माल्यवानसित बहुत रावण रिसायो तहाँ, लाग्यो भन्न रिसाई आज तिमी क्या बोल्छौ बुढो भई यहाँ। क्याले राम परमेश्वरै भनी भन्यौ मानिस त हुन् ती पनि, लिन्छन् बानरको सहाय कसरी जानु म ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी ता पाऊ, तिम्रा बात सुनि चित्त पोल्छ तिमी ता जाऊ घरैमा भनी, मन्त्रीवर्ग लगाई साथ घरमा जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति आया बडा वीर भनी, हेर्दै लड्न त मन गरिकन हुकुम दिन्थ्यो लडुन यी भनी। देख्नुभो रघुनाथले र तही बाण छाडी दिनुभो जसै, त्यस बाणले दश क्षत्र दश मुकुट सब काटी खसाल्यो तसै। आफ्ना क्षत्र र दश मुकुट जब गिरे लाजमानी रावण पनि, ओर्ल्यो जल्दी अटालीदेखि र गयो हान्नन् यी फेरि भनी। दरबारभित्र पसी हुकुम पनि दियो लौ लड्न जाओ भनी, निस्क्या लड्न भनी प्रहस्तहरू वीर छोपेर भूमि पनि। राँगा ऊँट गदहा र सिंहहरूमा वीर वीर सवारी भया, नाना अस्त्र र शस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिरबाट निस्किकन फौज सामने भया थियो जसै, बानरले नजिकै गइकन जग्गा घेरी लिया सब तसै। रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि, गर्जन्छन् सब वीर बानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हान्न पनि सब लाग्या ती बानरहरू, राक्षसको पनि फौज हटेन डरले प्राण त्याज्न लाग्या बरु। सङ्ग्राम यस रीतले जसै हुन गयो ताहाँ ती बानर भन्या, श्रीरामको करुणा कटाक्ष हुन गई अत्यन्त योद्धा बन्या। राक्षसतर्फ भन्या घट्यो बल सबै ठुला ठुला वीर मर्या, मारिया बानरले ती राक्षस सबै चौथाई बाँकी गर्या। आफ्नो फौज जब नष्ट देखिकन वीर साह्रै लड्या कि सुरो, आयो इन्द्रजितै म लड्दछु भनी सर्वास्त्रमा को पुरो। बानरको सब फौजलाई हतियार छाडेर मर्दन गर्यो, श्रीरामले पनि ब्रह्मपाश अति ठुलो जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई, अहिले मार्दछु मेघनाथ कन भनी सामने उसैका गए। माग्नु भो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै, मार्छन् कि भनी मेघनाथ डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् अनि, यो बच्चा पनि जोरी खोज्न मकनै चाहन्छ कच्चा बनी। पृथ्वी तल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिला नगर हनुमान क्षीर सागर लुजाऊ, तही छ अगम पर्वत द्रोण लिएर आऊ। बखती तही छ तेही खुवाइयो फौज बचाऊ, यति गरी शुभ कीर्ति दश दिशामा चलाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया, पृथ्वी तल गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी उही पर्वत द्रोण राखेर आया। जब त बखती पाई होस भो बानरैता, तब यी भई खुसिलो नाच्न लाग्या खुबैता। लाग्यो बानर सैन्य गर्जन त्यसै बिचमा र रावण तह, लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। जाऊ लौ अतिकाय वीरहरू तह खुब लड्न कम्मर कस्या, मार्न्या छु तिमीलाई निश्चय नगई यही घरैमा बस्या। हुकुम यो अतिकाय वीरहरूले सुन्या र कम्बर कसी, पहुँच्या बानर सैन्य मार्न हतियार छोडिया अगाडि बसी। बानरले पनि वृक्ष पर्वत मुठी दाह्रा नङैले गरी, रावणका दलको विनाश गरिदिया तहाँ अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति, अङ्गद श्री हनुमान लक्ष्मण यिनै वीरले गिराया कति। श्रीरामको करुणा कटाक्ष हुन गई बानर बलिया भया, राक्षसमा करुणा भएन र तहाँ राक्षस मरी गई गया। सर्वेश्वर स्वरूपी प्रभु कन यसरी लड्न पो क्या न पर्थ्यो, एक बाण एक छोडिदिया पनि त रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीलादि गर्छन्, जुन लीलाले त पापी अधमपतिको पाप सन्ताप हर्छन्। रावणले अतिकाय वीरहरूको फौज मारिएको जसै सुन्यो दुखी भएर पूर्ण रिसले खुद लड्न आँट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार सशास्त्र फेर सब लियो, लङ्का रक्षण गर्नु इन्द्रजितले भन्या हुकुम यो दियो। केही फौज पनि साथमा लिगयो श्री रामजी छन् जहाँ, रोक्या बानर सैन्यले र रिसले मार्यो अनेक वीर तहाँ। सुग्रीवादी बडा बडा जति थिया वीर वीर तिनैले पनि जिती सक्नु भएन सबकन जित्यो पार्यो जमिनमा पनि। देख्यो विभीषणजीलाई गदा लियाका, श्रीरामका चरणमा दृढ मन दियाका। झन् मुख्य शत्रु त यही छ, झन् मुख्य शत्रु त यही छ भनेर ठान्यो, साह्रै रिसाइकन शक्ति उठाई हान्यो। आयो शक्ति तहाँ विभीषणजीको प्राण खैचन्या सुर गरी, लक्ष्मणले तही झट्ट बचाउनुभयो आफै अगाडि सरी। शक्ति लक्ष्मणजीलाई वज्र न गयो लक्ष्मणजी मूर्छा पर्या। मूर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउन्या बखतमा देख्या उठ्यो रिस पनि। यही बीचमा हनुमान गया नजिकमा रावण गिराउ भनी। हान्या वज्र समान कठोर मुठीले वज्र्यो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाड्दै गिर्यो पो तसै।
लक्ष्मण श्री हनुमानदेखि खुसी भई साह्रै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान श्री रामचन्द्रै श्री रामजी थ्यै गया। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी उबखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका काँधमा चढ्नुभो, लड्न मनसुप गरिकन लिनुभो फेर धनुर्बाण तह। टङ्कार खुब धनुको गरी हुकुम भो उम्केर जालास कह। तेरा बन्धु निभाइयो रणमह मार्छु तलाई यह। रावणले यी वचन सुन्यो र बिजिबा भई रिस मनैमा लियो। हान्यो श्री हनुमानलाई शरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भया थियो जसै, साह्रै रिस उठी काल रुद्र सरीका ठाकुर हुनुभो तसै। घोडा र ध्वज सूत शस्त्र धनु सब छत्रै पताका पनि काटी रावणलाई हान्नु पनि भो मूर्छा परोसियो भनी। लाग्यो बाण रघुनाथको र तै त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातदेखि भैँमा झर्यो। यही बीचमा शिरका किरीट शरले काटी खसालिदिया। रावणका सब सेखी शान प्रभुजीले खैचेर ताही लिया। बाधा रावणलाई खुबसित भयो विदा प्रभुले पनि। अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी। सेखी सान्द्रतिभर तहाँ नरहँदा रावण मर्या झैँ भयो। लाज मानिकन लड्न शक्ति नहुँदा फर्केर घरमै गयो। लक्ष्मण मूर्छित झैँ भया र रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ त्यही रीतका चेष्टा अनेकौँ गरी। लक्ष्मणलाई बचाऊ फेरि हनुमान लिआऊ औषध भनी। हुकुम यो रघुनाथको तही हुँदा दौड्या हनुमान पनि। औषध लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी काल नेमिसित गो केही विघ्न पारू भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खुब गरी ताही हाजिरी रह्यो त्यो काल नेमी तसै। मैले क्या गरु किन आउनुभयो यो राति एक्लै यहाँ। यो बिन्ती सुनि काल नेमीसित सब विस्तार बतायो त। यस्तो भो सुन काल नेमी अहिले लक्ष्मण गिर्या क्या थिया। तिनलाई पनि फेर बचाउन ठुलो रामचन्द्रले सुर लिया। औषध लिन भनेर आज हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौ जाऊ बेला भयो। मायाले मुनि भेष धरेर हनुमानलाई भुलाउ गई। सक्न्या छौ तिमीले भुलाउन ठुलो योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न गर्जा भनी। राम ईश्वर बुझी काल नेमी वीरले केही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अजिराज हितै भन्यायो भनी। मेरो बिन्ती सदाई बक्सनुहोस् होला ठुलो हित पनि। ज्यानको आश पनि कति छैन अधिराज दिन्यै छु यो ज्यान पनि। जितिन्या तर छैन जान यी त हुन् चौधै भुवनका धनी। भाइ बन्धु मराई बाँचिकन पो क्या शोक अहिले एक्लो भई। ईश्वर हुन् पर रामका शरणमा अहिले तुरुन्तै गई।
सीता सुम्पिदिहाल राज्य पनि यो देऊ विभीषण गरुन्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्ति हरुन्। जाऊ लौ वनमा र लेऊ मनमा आत्मै विचारको मती। मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्नु अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गरी। आत्मा चिन्न समर्थ होइ नसक्या राम भज्नु एक मन गरी। कौस्तुभहार किरीट केयुर अनेक भूषण शरीरमा धरी। आफ्ना यही हृदयारविन्द बीचमा राखेर खुब ध्यान गरी। सीता रामकन भज्नु पर्छ अधिराज राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी तहाँ। अमृततुल्य वचन सुन्यो त पनि त्यो लिन्थ्यो अधमले कहाँ। अध्याय 7। कालनेमीको कपट, हनुमानजीद्वारा उसको वध, लक्ष्मणजी बिउजिनु र रावणको कुम्भकर्णलाई जगाउनु। रावणले त रिसाई त्यसकन तहाँ झन् मार्न मनसुब धर्यो। मार्ने मन बुझी कालनेमी वीरले फेर बिन्ती तहाँ गर्यो। यस्तो क्या नरिसानी हुन्छ अधिराज अहिले तहाँमै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठेर दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फिर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फलसहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना तही गर्यो आफै मुनीश्वर बनी। त्यसै आश्रममा बस्यो र हनुमान लाई छलुला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि ताही हनुमान गया। क्या देख्या अघि आश्रमै पनि यहाँ थिएन भन्दा भया। कसको आश्रम हो बुझी जलपी जालामा जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी झैँ भई कालनेमी शिवको पूजा विधानले गरी। कुन रितले हनुमानलाई ठगुला भन्या इरादा धरी। थियो आश्रममा र दर्शन गरौँ भन्या इरादा धर्या। योगेश्वर बुझी भक्ति राखी हनुमान ज्यूले नमस्कार गर्या। दूत हुँ श्री रघुनाथको म हनुमान भन्छन् मलाई पनि। औषध ल्याउनको हुकुम प्रभुजीले हुँदा म आया भनी। सब वृत्तान्त गर्या र जल पिउनको इच्छा बहुतै थियो। खोज्या जल हनुमानले र खुसी भई त्यसले तहाँ जल दियो। आऊ फलफुल खाऊ पिऊ हनुमान ठन्डा छ यो जल पनि। साह्रै हतपत गर्नु छैन तिमीले कहिले म जाला भनी। योगी हुँ सब जान्दछु म अहिले रामले नजर खुब गरी। लक्ष्मणलाई बचाई बक्सनुभयो सम्पूर्ण बाधा हरी। बानरको पनि फौज खडा सब भयो यति भने थियो जसै। तिर्खा मेटिन्या नदेखि जलले बोल्या हनुमान तसै। तिर्खा ज्यादी छ जल कमी छ यतिले मेटिन्न तिर्खा पनि। धेरै जल छ कहाँ बताउनुहोस् उहाँ म खाला भनी। सुन्यो श्री हनुमानका र यी वचन कोही एक तलाउ थियो। त्यो देखाउनलाई एक अगुवा शिष्यै पठाइदियो। अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ। केही मन्त्रमा दिन्छु त्यो सुनि गया मिल्ने छ औषध तहाँ। सुन्या श्री हनुमानले र यी वचन बेस हो हवस् लौ भनी। पहुँच्या जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि।
ताहा त्यही तलाउभित्र मकरी कोही एक बस्याकी थिई। खैची श्री हनुमानलाई निलुला भन्या ठुलो सुरली। च्यापु च्याती पछाडि ताही मकरी लाई निभाया जसै स्त्रीको सुन्दर रूप बन्यो र बिनती त्यो गर्न लागि तसै। स्वर्गैमा म त अप्सरा अघि थिया, नाम धन्यमाली थियो। ब्राह्मणका त सरापले मकरीको रूप यो बनाइदियो। त्यसै रूपकन मारी बक्सनुहुँदा आपत्ति मेरा गई। जान्छु स्वर्ग विषयमा फेरि हनुमान जस्ता कि तस्ती भई। अर्को बिन्ती म गर्छु अर्ती सरीको त्यो हजुरको खुनी, जसलाई मुनि भन्नुहुन्छ हनुमान थियो कहाँ त्यो मुनि। औषध लिन गएछ आज हनुमान लौ विघ्न गर्जा भनी। आज्ञा रावणले दियो र बलवान त्यो काल नेमी पनि। विघ्नै गर्न भनेर आई अहिले त्यो चाल त्यसले गर्यो। त्यसलाई तही मारी औषधि पनि लिजाऊ बेला टर्यो। यो बिन्ती गरी इन्द्रका हजुरमा त्यो धन्यमाली गई। आश्रममा हनुमान फिर्या उही बखत केही नजान्या भई। देख्यो श्री हनुमानलाई नजिकै आइपुग्याको जसै। मेरा काम अब सिद्ध गर्दछु भनी त्यो बोल्न लाग्यो तसै। अहिले दिन्छु म सिद्धि मन्त्र हनुमान त्यो मन्त्र लेऊ अनि देऊ लौ गुरु दक्षिणा पनि ठुलो मेरा गुरु हौ भनी। छलछामका यी वचन सुन्या र हनुमान वीरको उठ्यो रिस पनि। हान्या मुड्की उठाई त्यही बिचमा लौ दक्षिणाले भनी। पायो चोट तही मुट्कीको र मुनिभेष त्यसको तुरुन्तै गयो। जस्तो राक्षसको स्वरूप अघि थियो सोही स्वरूपको भयो। माया राक्षसको अनेक तरहका त्यो गर्न लाग्यो जसै। हान्या मुड्की उठाई फेरि शिरमा ताही मर्यो त्यो तसै। यति काम गरेर जल्दी हनुमान द्रोणाचलैमा गया। पर्वत बोकी तुरुन्त फर्की सहजै दाखिल प्रभु त्यही भया। खुसी खुब रघुनाथ तहाँ हुनुभयो औषध सुषेणले गर्या। बाधा लक्ष्मणका सबै जति थिया त्यो औषधिले हर्या। रावणमाथि दया धरेर सहजै लक्ष्मण उठ्या थ्या जसै। बाँच्या भाइ दया गर्यौ र हनुमान भन्ने हुकुम भो तसै। सङ्ग्रामको मतलब गरेर प्रभुजी सामने हुनुभयो तहाँ। बानरको पनि फौज सबै अघि सर्यो ऊ झन रहन्थ्यो कहाँ। जस्तै सर्प गिराउँछन् गरुडले सोही तमासा गरी रावणलाई गिराई बक्सनु हुँदा गिरेर मूर्छा परी। उठी दुःख बहुत पाई मनले हारी गयाको थियो। श्री रामचन्द्रजीको प्रचण्ड बल त्यो बुझी लहड खुब लियो। बेस सिंहासनमा बसी सकल वीर राखी सभा खुब गरी लाग्यो भन्न म मर्छु हेर वीर हो रामका अगाडि परी। राम नारायण हुन् अवश्य बुझियो चौधै भुवनका धनी। मानिसको अवतार लिया प्रभुजीले मार्छन् मलाई पनि। मानिसदेखि त मर्नुपर्छ मैले ब्रह्माजीको वर छ यो। मानिस भई रघुनाथ सर्या अघि भन्या काल टर्न सक्छ को हो। राजा वीर अनरण्य सूर्य कुलमा कोही एक महात्मा थिया। मैले व्यर्थ विरोध गर्या र ऊ बखत तिनले सरापियो दिया। मेरा वंशमा अवश्य अवतार नारायणैले लिनन्। तेरो राक्षस वंश मारी सहजै तैलाई मारिदिनन्। दिया यति सराप र त्यस बखतमा राजा बिति पो गया। सोही पूर्ण गराउनकन यहाँ श्रीराम तयारी भया।
आया श्री रघुनाथ मलाई अहिले मार्ने इरादा धरी, मार्छन् निश्चय आज मर्छु सहजै रामका अगाडि परी। भए मूर्ख र कुम्भकर्ण अझ तक यस्तो पर्यो तापनि, सुतेको छ उठाइ ल्याऊ अहिले चाँडो हुकुम भो भनी। हुकुम पाई बडा बडा वीर गया ल्याऊ उठाऊ भनी, पहुँची जल्दी उठाई झट्ट हजुरमा ल्याई पुर्याया पनि। पाउमा परी कुम्भकर्ण बलवान सामने बसेथ्यो जसै, रावणले पनि दिन वचन गरी सबै विस्तार सुनायो तसै। हे भाइ सुन कुम्भकर्ण अहिले आपत मलाई पर्या, छोरा नाति समेत बडा वीरहरू अहिले बहुतै मर्या। प्राणको अन्त हुन्या बखत भइगयो बाँच्न उपायै कहु, रामबैरी बलवान बुझिन्छ तिमीलौ साथै चनाखो रहु। गम्भीर यही समुद्रमा पनि सहज साँगो लगाई तर्यो, बानरको सब फौज समेत तरी यहाँ धेर वीरको नाश गर्यो। बानर देख्छु म वीर अनेक तरहका सुरा लडाकी बडा, हाम्रा लस्करमा अनेक वीर मर्या बानर सबै छन् खडा। तिनको नाश गरिसक्नु देख्दिन यहाँ कौनै उपाय गरी, नाश तिनको तिमीले गराऊ अहिले चाँडो अगाडि सरी। रावणले यी वचन विलाप सरीका बोलिसकेथ्यो जसै, हाँस्यो हाँस्यो खुबसित कुम्भकर्ण र तहाँ बिन्ती गर्यो यो तसै। मैले क्या गरौँ बिन्ती आज अधिराज पहिले गर्या थ्या पनि, राम नारायण हुन् सीता प्रभुजीकी हुन् योग माया भनी। मेरो बिन्ती साधेन उस बखतमा झन खुब रिसानी भयो, त्यसैको फल यो अवश्य अधिराज जो वीरको ज्यान गयो। एक दिन पर्वतका उपर शिखरमा थिया म रात्रि महा, नारदजी कन मध्यरात्रि बिचमा देख्या आकाशमा तहाँ। सोध्या आउनु भो हजुर किन यहाँ जानु छ कहाँ भनी। मेरो बिन्ती सुनेर सप्त ऋषिले विस्तार बताया पनि। विस्तार लौ सुन कुम्भकर्ण अहिले जितेर सो लोक लियौ, इन्द्रादिहरूलाई दुःख तिमीले अत्यन्त बर्ता दियौ। सब इन्द्रादिति विष्णुका हजुरमा पहुँची शरणमा पर्या, यस रावण कन मारिदेऊ भगवान भन्या त बिन्ती गर्या। ब्रह्माको वरदान छ मर्नु तैँले मानिस देखिन् भनी, मानिस भइकन मारी बक्सनु हवोस् मर्न्या छ रावण पनि। यति बिन्ती गरेर देवगण सब पाओ पर्या थ्या जसै, सोही रीतसित मारुला भनी हुकुम श्री विष्णुको भो तसै। सोही बात परिपूर्ण गर्न रघुनाथ अहिले तयारी भया, मार्नै छन् तिमीलाई निश्चय भनी उठेर नारद गया। तस्मात् अवश्य रघुनाथ कन देव जानी, यी बैरी हुन् भनी यहाँ रतिभर नमानी। यो वैर भाव तिमीले अब छाडिदेऊ, भक्ति गरिकन भजन गरी आज लेऊ। भक्ति मुख्य छ सर्वसाधनमा, भक्ति छ सब ज्ञान दिन्या, भक्तिले सब मुक्त हुन्छ दुनियाँ यो नित्य जानी लिन्या। भक्तिहीन भई कर्म गर्दछ भन्या त्यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। हजारन अवतार छन् प्रभुजीका रामावतारले सरी, अर्को छैन भजन गर्यो पनि भन्या जसका भजनले गरी। जाला दुःख कतै नपाई सहजै संसार सागर तरी, सोही ठाउँ पुगी जान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि। जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खुबसित मग्न पर्छन्।
तिनका ती कर्मवशका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्। अध्याय 8 कुम्भकर्ण वध। सुन्यो बिन्ती र कुम्भकर्ण वीरका साह्रै रिसायो पनि, लाग्यो भन्न तलाई डाकिन यहाँ ज्ञान सुन्न देलास भनी। जस्तो भन्छु म सोही मान्नु छ भन्या गर युद्ध सामने सरी, सुत्नाको मतलब छ पो पनि भन्या जा सुत पलङमा परी। रावणका यी वचन सुनेर अहिले साह्रै रिसाया भनी, कोही उत्तर नगरी उठिकन गयो खुब लड्न आँट्यो पनि। पर्खाल लागि गयो र लड्न कन सुर बाँधी करायो जसै, कालै तुल्य बुझेर बानरहरू साह्रै डराया तसै। वीर वीर बानरलाई पक्री मुखमा हाल्दै र निल्दै गयो, प्वाख लागिकन पर्वतै उडी तहाँ आई गया झैँ भयो। सक्थ्या कुन अघि टिक्न त्यस बखतमा त्यसका अगाडि परी, बानरको सब फौज तही हटिगयो साह्रै सकसमा परी। दाजु भनी तही विभीषण भेट्न आया, पाउ परिकन बहुत गरी बिन्ती लाया। कान्छो विभीषण महु करुणामा पाऊ, लङ्का महामकन बस्न मिलेन ठाउँ। सीता नराख घरमा तिमी सुम्पिदेऊ, रामचन्द्रलाई परमेश्वर जानी लेऊ। बिन्ती गर्या यतिर लात पनि मारी लिया, निक्लेर जा भनी मलाई निकालिदिया। चार मन्त्री साथ लिई निक्ली म यहीँ आया, श्रीरामका शरणमा परिबिन्ती लाया। ठुलो दया गरिलिया प्रभुले मलाई, आजकल खुसी छु रघुनाथसित बस्न पाई। बिन्ती विभीषणजीको जब सुनिलियो, भाइ चिनिकन खुसी भई काखलियो। भाइ चिरञ्जीवी रह्या तिमी देव जानी, रामचन्द्रको गर्भजन अति हर्ष मानी। खुब भक्त छौ बुझिलिया तिमी भाइलाई, भन्थ्या चिनेर अघि नारदले मलाई। साँच्चै भयो ती ऋषिले जति जो भन्याका, प्रत्यक्ष देख्छु तिमी भक्त बडा बन्याका। भाइ विभीषण परै रहु जल्दी जाऊ, सङ्ग्रामका बखतमा नजिकै नआऊ। यस्ता वचन सुनि बिदा भई फर्की आया, थामी नसक्नु भई आँसु पनि खसाया। बिदा भई जब ता विभीषण फिर्या यो फौज गिराउँ भनी, लाग्यो घुम्न र कुम्भकर्ण वीरले धेर फौज गिरायो पनि। बानरको सब फौजलाई बलले थिच्दै र मिच्दै गयो, को सक्थ्यो अघि टिक्न त्यस बखतमा खुब ध्वस्त पार्दो भयो। मुद्गर हात लिएर यही रीतले त्यो घुम्न लाग्यो जसै, फौजको नाश बहुतै गर्यो र रघुनाथ साह्रै रिसाया तसै। वायव्यास्त्र उठाई मुद्गर समेत हातै खसाल्छु भनी, हान्या श्री रघुनाथले र सहजै काटी खसाल्या पनि। गिर्यो हात जब कुम्भकर्ण वीरको मुद्गर सहितको तहाँ, ठुलो शब्द गरेर फेरि रिसले धायो प्रभु छन् जहाँ। सालको वृक्ष उखेली हान्न भनी त्यो आयो नजिकमा जसै, त्यही हात पनि काटी बक्सनुभयो बानर भया खुस तसै। हातै गिर्या जब दुवै तब खुब करायो, साह्रै रिसाई रघुनाथतिर दौडी आयो। फेर अर्धचन्द्र सरीका दुई बाण लिया, गोडै पनि सहज काटी खसालिदिया। हात पाउ केही नहुँदा अति दुःख पायो, मुख बाई रामकन निलु भनी घस्त्री आयो। रामचन्द्रले पनि मुखै भरि बाण हान्या, त्यो देखि फौजहरूले अति हर्ष मान्या। यही रित गरेर अघिबाट थला बसाया, फेर हाने इन्द्र सरले शिर नै खसाया।
ढोका थुन्यो सहरको शिरले त ताहाँ, गिण उफ्री गइकन पर्यो र समुद्रमा। ग्रहादि जन्तु मिचिनास बहुतै गरायो, इन्द्रादि देवगणको पनि ताप हरायो। खूब पुष्प वृष्टि रघुनाथ उपर खसाया, रामलाई भेट्न भनी नारद ताहाँ आया। नारदले स्तुति खुब गर्या प्रभुजीको नारायणै हुन् भनी। भोलिदेखि हुन्या कुरा जति थियो सो सब बताया पनि। हे नाथ वीर यही कुम्भकर्ण वीर हो, यो ता सहजमा गयो। खुबै वीर अब इन्द्रजित छ उसको, लौ भोलि बेला भयो। भोलि मर्दछ इन्द्रजित पनि यहाँ लक्ष्मणजीका हात परी। आफै मार्नु हुन्या छ रावण भन्या पर्सी लडाइँ गरी। देख्ने छन् मुनि देव सिद्धगणले त्यो सब तमासा भनी। नारद ताही बिदा भइकन गया फेर ब्रह्मलोकमा पनि। मेघनाथ वध अध्याय 9। रावणले पनि कुम्भकर्ण त मर्यो भन्ने सुनेथ्यो जसै, साह्रै दुःख परी विलाप पनि गरी मूर्छा पर्यो खुब तसै। रावणलाई बुझाउन कन अघि त्यो इन्द्रजित बिर्सर्यो, जल्दी बिन्ती गर्यो खडै छु म छँदै कुन ताप हजुरमा पर्यो। शत्रुको भय आज कति नरहोस् यी शत्रु मै मारुला, सब शत्रुहरू मारी ताप हजुरको चाँडै सहज टारुला। होम गर्छु म निकुम्भिलास्थल महा अहिले तुरुन्तै गई, होम सम्पूर्ण गरे मलाई अहिले अग्नि प्रसन्नै भई। दिन्या छन् हतियार तिनै लिई गई सङ्ग्राम गर्छु जसै, कुन सामने भई टिक्छ त्यस बखतमा स्वध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरु भनी उठेर जल्दी गयो। भक्ति राखी निकुम्भिलास्थलमा होम गर्न लाग्दो भयो। सुन्या त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भनी, सो बिस्तर रघुनाथका हजुरमा गई बिन्ती पार्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भनी, सुन्या यो सुनि बिन्ती गर्न अहिले आया हजुरमा पनि। होमको विघ्न त गर्नुपर्छ रघुनाथ, होम सिद्ध पार्यो भन्या, राक्षसगण जिति सक्नु छैन अहिले यी सब अजेयै बन्या। लक्ष्मणलाई मलाई बक्सनु होस् हुकुम म जान्छु तहाँ, मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। यति बिन्ती सुनि हुकुम हुन गयो जान्छु म मार्छु भनी। फेरि बिन्ती गर्या विभीषणजीले यस्तो छ यो वीर भनी। खाँदै कति नखाई कति नसुती रात दिन नियम खुब गरी, जसको बित्दछ 12 वर्ष ऊ पुरुष तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान यस्तो हुनाले गरी, मारिसक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती त्यस्तो रयाको यहाँ, लक्ष्मण छन् अब लौ हुकुम दिनुहोस् त्यसलाई मारुन् तहाँ। ईश्वर प्रभु हौ रघुनाथ यी भाइ, लक्ष्मण त शेष हुन् करुणा जनाई। भूभार हर्ना कन जन्म लियौ, यो रूप भजन गर्न बनाइदियौ। साँचो बिन्ती गर्यौ म जान्दछु सबै यो वीर छ यस्तो भनी। हिँड्दैदेखि नखाई कति नसुती लक्ष्मण रयाको पनि। जानी जानी म चुप रया किन भन्या लाग्नेछ यो काम भनी। उत्तर यति तहाँ विभीषणजीका सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो भाइ तयारी भई, केही फौज पनि साथमा लिई तहाँ अहिले तुरुन्तै गई। चाँडै प्राण लिई हाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको छिद्र बताउनन् बखतमा यस्तो छ यहाँ भनी।
हुकुम यो रघुनाथको सुनि धनु लिई तयारी भया। रामका पाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागि गया। मेरा बाण अब इन्द्रजित वीरको प्राणलाई जल्दी हरी, पातल भोगवती महापुगी तहाँ निर्मल हुनु स्नान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकुमले साइत तुरुन्तै गर्या। केही फौजली जाम्बवान र हनुमान अङ्गद र साथमा गया। पहुँच्या जल्दी र इन्द्रजित वीरका फौजलाई देख्दा भया। हुकुम शिरो पर धरिकन जल्दी पहुँची लक्ष्मण अघि जब सर्या धनुलाई खैची। लस्करहरू पनि अगाडि सरेर धाया, तहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्डल देखिन्छ अघि जो त्यो फौज जो वीरको, टुकटुक पारी गराई बक्सनु होस् सब वीरका शिरको। अहिले जल्दी नहानी बक्सनु भया होम सिद्धि गर्न्या छयो। यो होम सिद्ध गर्यो भन्या हुँदी कसै जिती नसक्नु छयो। त्यस फौजलाई गिराई बक्सनु भया त्यो इन्द्रजित वीर पनि होम छोडिकन लड्न आउँछ यहाँ त्यो फौज गिरायो भनी। यही युक्ति यहाँ विभीषणजीले बिन्ती गर्या थ्या जसै, लक्ष्मणले पनि सैन्यमाथि सरको वर्षा गराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फ्याँक्या जसै, राक्षसको पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्यो र नास्यो भनी साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो। अनि पक्का बेस रथमा चढी धनुली सामने अगाडि सरी लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि परी। आँटिस मर्न भन्यो र ताही नजिकै थिया विभीषण पनि, तिनलाई पनि खुब भन्यो त कुलको शत्रु अधम होस् भनी। यति भन्यो र रिसले रथमा बस्याको सबलाई जित्न भनी कम्मर खुब कस्याको। केही नटेरी अरू बानरलाई हेला साह्रै गराइकन भन्छ परेर फेला। बाणहानी प्राण सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण तही झट्ट थला बसाया। मूर्छा पर्यो दुई घडी र जुरुक्क उठ्यो, लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले हानिस पराक्रम तलौ बुझिलेन अहिले। यति भन्यो र मनले अति वीर मानी लक्ष्मणजीलाई तही सत सर जल्दी हानी। 10 बाणले त हनुमान वीरलाई हान्यो, झन् मुख्य शत्रु त विभीषणलाई ठान्यो। हान्यो फेर 100 सर विभीषण उपर यति गरेथ्यो जसै, काट्या लक्ष्मणले कवच सरीको त्यो इन्द्रजितको तसै। 1000 सर्कन हानी लक्ष्मणजीका गाथका कवचको पनि टुकटुक पारी गिराउँदो तही भयो मेरो गिरायो भनी। लक्ष्मणले पनि फेरि 5 सरले घोडा र रथ सुत धनु काटी बक्सनुभयो, उसै बखतमा अर्को उठायो धनु। फेर त्यसै धनुलाई काटिदिनुभयो 3 बाणले फेर धनु लियो लक्ष्मणलाई धेर सरले हान्यो छिटो क्या भनु। बाणैले गरी शब्द भर्यो दश दिशा बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिन मनसुब गर्या। जुन इन्द्रास्त्र थियो उही धनु महा लाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी तहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दाशरथी छन् हुन्नाथ जगतका धनी, साँच्चै त अब इन्द्रजित यही मरोस् यसै सरैले भनी।
छोडिया बाण र इन्द्रजित वीरको सिरै खसाया जसै। इन्द्रादिहरू पुष्पवृष्टि खुसी भई खूब गर्न लाग्या तसै। हर्षैले नगरा बज्या पृथ्वीको जुन भारी हो त्यो गयो। हर्षैले जय शब्दको ध्वनि पनि तहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खुब टङ्कार धनुको गर्या। बानरले बहुतै गर्या स्तुति तहाँ आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथ ज्यूका हजुरमा गया। पाउमा परी दण्डवत गरी तहाँ सब बिन्ती गर्दा भया। खुसी खुब हुनुभो सुनेर रघुनाथ हुकुम भयो बेस गर्यौ। मार्यौ इन्द्रजितै त आज तिमीले सब शत्रुको मूल हर्यौ। मेरो शत्रु अवश्य छैन अब वीर जुन वीर हो सो गयो। त्यस रावण कन मार्नलाई सजिलो यही वीर मर्दा भयो। अहिले युद्ध हुँदा म मार्छु सहजै भन्या हुकुम यो भयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई भानुभक्त रचित 8 काण्ड रामायण श्रवण गराइरहेको छु। मलाई लाग्दैछ यो भिडियो केही लामो भयो, तर मैले अब पढ्दै जाँदा सकौँ अध्याय भन्ने सोचेँ। युद्धकाण्डको समाप्ति भयो। आगामी आउने दिनहरूमा हजुरहरूले अरू चरित्र अथ क्षेपकः, श्री सती सुलोचना आदि इत्यादि श्रवण गर्न पाउनुहुनेछ। हजुरहरूलाई कतिको लामो भिडियो मनपर्छ कि छोटो मनपर्छ, कति मिनटसम्मको हजुरहरूलाई सुन्ने इच्छा हुन्छ, अवश्य पनि कमेन्ट गरिदिनु होला। र अरू अरू के श्रवण गर्ने इच्छा छ त्यो पनि मलाई भनिदिनु भयो भने अवश्य पनि श्रवण गराउनेछु। र अर्को कुरो भक्तजन मित्रवर्ग, अब यो स्टुडियोको रेकर्ड होइन, साउन्ड क्वालिटीमा यदि समस्या पर्छ भने त्यसका लागि क्षमा प्रार्थी छु। र साथसाथै अब यो कोही पनि व्यावसायिक रूपले मैले नगरेको हुनाले गर्दाखेरि बिचबिचमा पढ्दै जाँदाखेरि लाइभ पढेको हुनाले गर्दाखेरि गल्ती पनि हुन्छन्, कोही कोही बेला दोहोऱ्याउनु पर्ने हुन्छ। किन भन्दा यो स्टुडियोमा गएर एक्सन कट एक्सन कट गरेको कुरो होइन, यो लाइभ प्रसारण जस्तो अगाडि मोबाइल राखेर रेकर्ड गर्न थालेको कुरा हुन्छ यो, र पुस्तक पढेको कुरो हुन्छ। त्यसमा पनि हजुरहरूले बुझेर गल्ती भयो भने माफी गरिदिनु होला। र साथसाथै यदि च्यानललाई सब्सक्राइब गरेर आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यो पनि अवश्य गर्न सक्नुहुनेछ। साथसाथै मेरो एउटा धार्मिक मञ्च भनेर फेसबुकमा पेज पनि सजिलाका लागि बनाएको छु, त्यसमा पनि आफ्नो हाजिरी जनाउन सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आज बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।